मेयरज्यू, साथसाथै मान्य सांसद प्रेम सुवाल र प्रमुख जिल्ला अधिकारी र अन्य कार्यालय प्रमुखज्यूहरू र यस नगरपालिकाका सभासद साथीहरू र पूर्व नगरपालिकाका सदस्य साथीहरू र तौलीमा बस्नुभएका हाम्रा आमन्त्रित विशेषज्ञ साथीहरू र आमन्त्रित सबै बुद्धिजीवी साथीहरू र अन्य आमन्त्रित गण्यमान्य व्यक्तिहरू, म सबभन्दा पहिले यस पहिलो नगरसभाको पूर्ण सफलताको कामना गर्दछु। साथसाथै यथार्थ धरातलमा आधारित प्रस्तुत नीति तथा कार्यक्रमप्रति म सकारात्मक दृष्टिकोण राख्छु। र अहिले सदनमा स्थानीय तह कार्य सञ्चालन विधेयक आएको छ। त्यसमा सार्वजनिक जग्गा, पोखरी, खोला किनारा निजी गरिएको पुनः सार्वजनिकरण गर्ने अधिकार उल्लेख भएको छैन। त्यसकारण यसबारे हाम्रा नगरपालिकाहरूले एकदम जोड दिनुपर्ने हुन्छ। भन्ने बेलामा सिंहदरबारको अधिकार सबै नगर र गाउँमा पुग्यो भन्ने, तर कानुनले त्यो बोल्दैन। त्यसकारण त्यस्तो बारेमा भक्तपुर नगरपालिकाले नै अगुवाई गर्नुपर्ने म देख्छु। र छ कति सार्वजनिक सम्पत्ति निजीकरण भइसकेका कुरालाई भक्तपुर नगरपालिकाका साथीहरूलाई पहिले पनि उहाँहरूले फेरि जनताकै हातमा ल्याउनु भएको थियो। अब यसलाई अझ बढ्ता सक्रियताका साथ अगाडि लैजानुपर्ने म देख्छु, जसको प्रचार प्रसारले अरू नगरपालिकालाई पनि त्यसले बाटो देखाउने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा, सरकार र हाम्रो बिचमा केही असमझदारी होला जस्तो म देखिरहेको छु। नगरपालिका भनेको स्वायत्त संस्था हो। स्वायत्त संस्था अझ झन् फेडरल गभर्मेन्ट भइसकेपछि, यो सङ्घ राज्य भइसकेपछि झनै ठुलो नहुने हुन्छ। तर सरकारले एउटा नयाँ ऐन ल्याउँदैछ, कर्मचारी समायोजन विधेयक। स्थानीय तहका कर्मचारीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा सरुवा गर्ने, समायोजन गर्ने, यसले स्वायत्तताको ठिक विपरीत काम गरेको छ। या त हाम्रा माथिका यो नगरपालिकाको यस सम्बन्धी ऐन बनाउने मानिसहरूलाई नगरपालिका के हो भन्ने थाहा छैन, अथवा जानाजान सिंहदरबारको अधिकार त्यहाँ पुर्याउने कुरो गर्दा गर्दै फेरि त्यसको विपरीत काम गरेको हामीले देखिरहेको छौँ। व्यवहारले स्पष्टता नभएको होला। त्यसबारे पनि तत्कालै हाम्रो प्रेम सुवालजीले यसबारे सदनमा कुरा उठाउनु भयो भने अलिकति सजिलो होला। कानुन पास भइसकेपछि त्यसलाई बदल्नको निम्ति पनि गाह्रो हुने भएको हुनाले जो कानुन पास नहुँदैमा या विधेयक पारित नहुँदैमा त्यसबारे सशक्त ढङ्गले कुरा उठाउनु पर्ने म देख्छु। सायद त्यसको निम्ति फाइदा हुन्छ। त्यसको दुई तिनवटा कारणहरू छ। हरेक नगरपालिकाहरूको आआफ्नो ऐतिहासिक पृष्ठभूमिहरू पनि छन्, समस्याहरू पनि फरक छन् भूगोलको कारणले, र अन्य जात जाति र भाषाभाषीको आफ्नो सांस्कृतिक समस्याहरू पनि छन्। त्यसकारण सबै नगरपालिकालाई एउटै ढङ्गले हेर्दा मिल्दैन। जस्तो कि सांस्कृतिक, हामीले सांस्कृतिक नगरपालिका घोषणा गर्ने कुरा हामीले उठाउँदै आएका छौँ। भक्तपुरको स्थितिमा, काठमाडौँमा, पाटनमा या त्यस्ता ठाउँमा पनि छन् र औद्योगिक नगरहरू पनि छन् हाम्रो देशमा, व्यापारिक नगरहरू पनि छन्। तिनीहरूको बन्दोबस्त फरक, ऐन कानुनै फरक हुनुपर्ने हो। यस विषयमा सरकारले गम्भीर रूपले हेरिरहेको म चाहिँ देखिरहेको छैन। साथसाथै हामी हरेक कुरा हतपरताले काम गर्ने भएको हुनाले पनि त्यस्तो भएको हुनुपर्छ। जस्तो यो अरू साथीहरूलाई पनि थाहा भएको कुरा हो, सिटी अफ लन्डनमा महारानी जानु पर्यो भने पहिले त्यहाँको नगरपालिकासँगै सम्बन्ध राख्छन् तिनीहरूले, अनि के के गर्नुपर्ने त्यसको सबै बन्दोबस्त पनि गर्ने होला। अब पछि हामीले एकचोटि सूर्य थापाजी प्रधानमन्त्री हुनुभएको बेला उहाँ नगर पस्नुभयो, के के गर्नुभयो, हामीले त्यो विषयमा सदनमा कुरा उठाइदिएको थियौँ।
यसकारण यी सबै कुराहरू नेताहरूलाई पनि थाहा नहुने, माथिल्ला कर्मचारीले पनि थाहा नहुने, हामी जनता पनि यसबारे जानकारी हामीले राख्न सकेनौँ भनेदेखि गल्तीहरू हुन स्वाभाविकै हो। त्यसकारण तत्कालै स्थिति आउन साथै ध्यान दिनुपर्ने हुन्छ। जस्तो कि अब नागरिक अभिनन्दन हुन्थ्यो पहिले, राष्ट्रपतिहरूसँग मेयरजीसँगै बस्ने, प्रधानमन्त्री तल बस्ने हुन्छ, त्यो स्ट्याटस हो। अब हामी नगरका प्रमुखहरू र हामी जनप्रतिनिधिहरूले त्यो स्ट्याटसलाई कायम राख्न के के गर्नुपर्ने हो त्यो पनि सोच्नुपर्ने हो। त्यसो भएन भने मलाई लाग्छ न कर्मचारीले त्यो कुरालाई स्वीकार गर्छ न जनताले मन गर्छ। यी सबै कुराहरूमा हाम्रो आफ्नो स्ट्याटसलाई पनि ध्यान दिएर काम गर्नुपर्ने हुन्छ र विदेशीहरूले यसलाई गम्भीर रूपले हेरेको हुन्छ। अब कति कुराहरू हाम्रो नगरपालिकाले चाहेको या जनताले चाहेको कुरालाई, जस्तो कि हामीले सांस्कृतिक नगर घोषणा गर्ने भन्यौँ, मैले भेटेर हेरेँ कति नेताहरू र मन्त्रीजीहरूलाई यो सांस्कृतिक नगर भनेको के हो, उहाँले अनुमान पनि गर्नुभएन। सांस्कृतिक नगर बनाउने हो भने यस्तै यस्तै झ्याल राख्नुपर्छ, यति मात्रै उचाइ राख्नुपर्छ भन्ने कुरो त त्यसमा निश्चित रूपले ऐनै बनाउनु पर्ने हो। यदि कुनै नगरको एकजना व्यक्तिले म यस्तो घर बनाउँछु भनेर जेनरल सबै नगरपालिकाहरूको जेनरल ऐन अनुसार त्यो सीमामा बसेर उसले नक्सा पास गर्न गयो भने सांस्कृतिक नगरले त्यसलाई पास गर्दैन। नत्र अहिले नगरपालिकाले हामी सांस्कृतिक नगर हौँ भनेर तपाईँहरूले घोषणा गर्नुहोला, तर अर्को त्यो घर बनाउने व्यक्तिले जेनरल नक्सा पास गर्नको निम्ति त्यहाँ दरखास्त राख्यो भने त्यसलाई मान्यता दिएन भने त्यो अदालत जान्छ। अदालतले ऐन कानुन अनुसार मात्रै उसले हेर्ने हो। सांस्कृतिक नगरको ऐन बनिन नसकेको हुँदा अहिलेलाई यो निवेदकको अनुसारै उचित छ, घर बनाउन दिउँ भनेर भनिन्छ नगरपालिकाले। यसकारण अहिले नै हामीले सरकारलाई सांस्कृतिक नगर घोषणा गर्नु मात्रै राम्रो होइन कि ऐन कानुन के कस्तो गर्नुपर्छ त्यो सबै कुरा खेसरा हामीले एकचोटि राखेका थियौँ र सांस्कृतिक नगरको विधेयक हामीले प्रस्तुत गरिसकेका थियौँ, तर त्यसमा कहिले पनि छलफल गर्न पाएनौँ। स्थिति फेरि अब नयाँ ढङ्गले नै जानुपर्ने हुँदैछ, त्यो साथीहरूले पनि गर्नुहोला। एउटा अर्को देशमा महत्त्वपूर्ण समस्या आइरहेको छ कर्मचारी ट्रेड युनियनको। ट्रेड युनियन भनेको निजी कल कारखानाका मजदुरहरूको अधिकारको निम्ति बनेको हो ट्रेड युनियन, मजदुर सङ्घ भनौँ त्यसलाई। र ट्रेड युनियनको दुईवटा विचारधारा छ। एउटा विचारधारा ट्रेड युनियनिजम भनेको ट्रेड युनियनवादको अर्थमा हामीले लिने हो भने मजदुरहरूको हक र हितको निम्ति बार्गेनिङ गर्नको निम्ति ट्रेड युनियनले काम गर्छ। तर ट्रेड युनियनको जन्म भनेको क्रान्तिको निम्ति भएको हो। ट्रेड युनियन मजदुर आन्दोलन मार्फत एक एक पाइला लिएर समाजवादी क्रान्तिको निम्ति बनेको त्यो ट्रेड युनियन हो। अब त्यो ट्रेड युनियनको पेरिस कम्युनको आन्दोलनसम्म 1870-71को बिचमा यो ट्रेड युनियन त बडा खतरनाक हुने रहेछ, त्यो त भयङ्कर हुने रहेछ, त्यो त राज्य उथलपुथल हुने रहेछ भनेर बिस्तारै ट्रेड युनियनलाई अहिले जो ट्रेड युनियनबाट जित्छन् तिनीहरूलाई सबै सुविधा दिएर राम्रोसँग बन्दोबस्त गरिदिएर क्रान्तिका कुराहरू यिनीहरूले नगरोस् भनेर व्हाइट कलर मजदुरहरू र अरू मजदुरहरूलाई, व्हाइट कलर मजदुरहरू माथिल्ला स्तरका हुन्छन्, ती मजदुरहरूलाई सबै किसिमको भनेको सबै सुविधा दिए। त्यति गरिदिएपछि ती व्हाइट कलर मजदुरहरूले क्रान्तिको कुरा गर्न छोडेपछि बिस्तारै बिस्तारै यो ट्रेड युनियनिजमको रूपमा चाहिँ अगाडि बढ्यो। अब यो सिंहदरबारका कर्मचारीहरू जसले शासन चलाउने सरकारलाई नै सहयोग गर्ने, तिनीहरू त ट्रेड युनियन हुन सक्दैन, तिनीहरू त सरकारकै एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले ट्रेड युनियनको रूपमा तिनीहरूलाई त्यो स्तर दिन नहुने।
भन्ने कुरा अहिले सायद संसदमा उठ्छ होला, तर कतिलाई यो थाहा पनि छैन। फाइदा मलाई फलाना ठाउँमा म सरुवा गर्न पाऊँ, सरुवा हुन पाऊँ भनेर भनेपछि कहाँ हो तिमी त यहाँको कर्मचारी, तिमी नगएपछि कामै हुन्न भने होइन भनेर ट्रेड युनियन ल्याएर हडताल, सिंहदरबारमा पनि हडताल गर्ने। यस्तो किसिमको गलत कामहरू पहिले भयो, जुन कुरा नसोचेर गरेको थियो सरकारले। अहिले यो नयाँ समस्या आएको हुनाले यो विषयमा हामीले बोल्नुपर्ने म देख्छु। माननीय प्रेम सुवालजीले यसबारे अलिकति अगाडि बढाउनु भयो भने सही हुन्छ देशलाई, नत्र फेरि नयाँ नयाँ समस्याहरू आउने म देखिरहेको छु। र भक्तपुरको हकमा अहिले साथीहरूलाई थाहा छ, जहाँ जहाँ पाटी पौवा हुन्छ त्यहाँ त्यहाँ पानीको स्रोत हुन्छ, ढुङ्गेधारा, इनार अथवा के भन्छ। र अहिले कहीँ पाटी पौवा छ, कहीँ ढुङ्गेधारा छ, त्यहाँ पाटी छैन, कतिले निजीकरण गरिसक्यो होला। त्यसमा राम्रोसँग हामीले ध्यान दियौँ भने हाम्रो सार्वजनिक सम्पत्तिहरू धेरै जोगिनेछन्। त्यो नगरपालिकाकै काम हो, पुरातत्व विभागले त्यो गर्न सकेको छैन, किनभने पुरातत्व विभागका हाकिमहरू जब भक्तपुरमा आउँछन् तिनीहरूलाई त्यो के भन्ने पनि थाहा छैन। जस्तो कि ठ्याक्कै सत्तल र पाटी पौवा भएकै ठाउँमा पनि धनाधन नयाँ नयाँ घरहरू बनाइसकेका छन्। नगरपालिकाले सायद स्वीकृति दियो कि दिएन मलाई थाहा छैन। र एउटा अर्को मुद्दा चलाउनु पर्ने कुरा के छ भने जगन्नाथ जस्तो ठाउँमा, जगन्नाथ क्षेत्र हो, हाम्रो राष्ट्रिय धरोहरभित्रै पर्छ त्यो, त्यस्तो ठाउँमा पनि निजी घर कसरी बन्यो, कसको पालामा बन्यो? सायद हामी जेलमा परेको बेलामा एकचोटि हामी जेल गएपछि धेरै त्यस्ता घरहरू बन्ने रहेछन्, सार्वजनिक सम्पत्ति पनि। र त्यस्ता घरहरू कसको पालामा कसको हस्ताक्षरबाट भयो भन्ने कुरा नगरपालिकाले छानबिन गरेको खण्डमा धेरै कुराहरू खुल्ने म देख्छु। यसकारण अब सरकारका हाम्रा प्रतिनिधिहरू या हाकिम साहेबहरू आउनुहुँदा पनि भक्तपुरका धेरै ठाउँहरू हामीले देखाउनु पर्ने। भक्तपुरमा धेरै वर्षसम्म कार्यालयमा आउनुहुन्छ जानुहुन्छ, तर भक्तपुर के हो भन्ने कुरा धेरैलाई थाहा हुन्न। त्यसकारण हामीले जोगाउँ पनि चोकहरू, पुराना पुराना घरहरू, स्मारकहरू छन्, ती सबै ठाउँमा एकचोटि हाम्रो कार्यालय प्रमुखज्यूहरूलाई नगरपालिकाले नै अगुवाई गरेर सबै देखाउनु भने भक्तपुर भनेको यो रहेछ, यसलाई जोगाउनु पर्ने रहेछ भनेर उहाँहरूले देख्नुभयो भने सायद गल्तीहरू कम हुनेछन्। मान्छेबाट गल्ती त हुन्छ तर कम हुन्छ भन्ने म ठान्छु। यस कुरामा अहिलेको नगरपालिकाको साथीहरू तपाईँहरूले राम्रोसँग ध्यान दिनुहोला। अहिले उत्खननको पनि आवश्यक म देखिरहेको छु। जस्तो कि 99 चोकका ठाउँ ठाउँमा उत्खनन गर्नुपर्ने हो। अब चिनको फर्बिडन प्यालेस भनेर जसलाई भनिन्छ त्यो 9999 चोक हो। उनीहरूको देशै ठुलो छ, हाम्रो 99 चोक मात्रै हो। चन्द्रजीले त्यही आधारमा बनाएको म सुन्छु। उनीहरूको पनि जस्मिन चोक भन्ने छ, हाम्रो पनि छ, कति कुराहरू मिल्छ। त्यसकारण ती सबै पत्ता लगाउनको निम्ति हामी के हौँ, हामी कहाँबाट आयौँ, हाम्रो कल्चरमा कसको प्रभाव छ, के छ भन्ने कुरोमा हामीले आफूलाई चिन्नको निम्ति उत्खननहरू हामीले गऱ्यौँ भने सम्भव छ ती सबै कुराहरू पत्ता लाग्नेछ। र अब विश्वविद्यालयको कुरा उठिरहेछ। Education should include with productive labour भन्ने सिद्धान्त अनुसार हामीले नयाँ विश्वविद्यालयको कल्पना गर्नु पर्यो। युनिभर्सिटी त काठमाडौँमै छन्, तिन चारवटा छन्, फेरि थप किन युनिभर्सिटी चाहियो? तर शिक्षालाई उत्पादन श्रमसँग मिलाएको कुनै पनि हामीसँग विश्वविद्यालय नभएको हुनाले हाम्रा कति युवाहरूले दुःख पाइरहेका छन्। यदि उनीहरू त्यस्ता विश्वविद्यालयबाट पास गरेका भए विदेशमा जाँदाखेरि पनि उनीहरू राम्रो सक्षम र योग्य म्यान पावर हुन्थे र उनीहरूले धेरै पैसा पनि कमाउँथे, तर त्यस्तो भएन। त्यसकारण त्यस्तो किसिमको सिद्धान्तमा आधारित शिक्षालाई उत्पादन श्रमसँग मिलाउने सिद्धान्तमा आधारित एउटा विश्वविद्यालय भयो भने त्यसलाई अर्को भाषामा प्राविधिक शिक्षामा जोड दिएको भन्ने भयो भने अलिकति बुझ्नलाई सजिलो होला। त्यस्तो किसिमको आवश्यकता हामी देख्छौँ। साथसाथै जहाँसम्म भाषाको कुरा छ, अघि भाषाको कुरा भयो, हाम्रो भाषा पनि संसारकै एउटा सम्पत्ति हो। एउटा भाषा बन्नको निम्ति त हजारौँ वर्ष लाग्छ।
त्यस्तो भाषा नेपालमा धेरै धेरै भाषा छ, त्यसलाई एकदम जोगाउनु पर्ने भएको हुनाले मातृभाषामा शिक्षा दिएको खण्डमा दुईवटा कुरा, आफ्नो मनको कुरा आफ्नो भाषामा जति बोल्न अभिव्यक्ति दिन सक्छ अरू भाषामा दिन नसक्ने एउटा कारण, दोस्रो कुरो त्यो भाषालाई जिउँदो राख्ने मानव सभ्यताकै एउटा अङ्ग हो त्यो। त्यसरी त्यसलाई एउटा स्कुलहरू हामीले खोलिदिनुपर्छ जहाँ मातृभाषाको शिक्षा होस्, त्यो एउटा विषय हामीले राखिदिनुपर्ने म देख्छु। त्यो पनि एउटा विषय हो भने हुन्छ। जस्तो कि खेलकुदकै विषयमा लिने हो भने एसएलसी पास गर्नलाई विभिन्न विषय छ भने एउटा खेलकुदको विषय राखिदियो, एउटा संस्कृतिको विषय राखिदियो, साथसाथै त्यो इमर्जेन्सीसम्म त्यस्तो राखिएको खण्डमा र खेलकुद पनि संस्कृतिभित्रै पर्छ। जस्तो कि यहाँको हाम्रो धेरै युवाहरू विभिन्न नाचगानमा पोख्त छन्, नलुर्गा नाच पनि त्यहाँ चल्छ, तर एउटा नलुर्गा नाचको एकजना विद्यार्थी एउटा स्कुलमा 6-7 क्लासमा पढ्ने विद्यार्थी फेल भएपछि उसले आमा जाएर भनेछ, यो मुकुन्द धेरै गह्रौँ भएको हुनाले यो मेरो गिद्दीमै केही असर पऱ्यो कि त्यसैले म फेल भएँ कि भनेर भनेपछि उनले स्कुलमा गए आमा जाए। अब सरलाई के थाहा छ भने 2-3 महिना त उनीहरूको त्यहाँ सिकाउने हुन्छ, फेरि ठाउँ ठाउँमा गएर उनीहरूको नाच गर्नुपर्ने हुन्छ, क्लास त धेरै छुट्छ, मुस्किलले 3 महिना उनी स्कुल आउने होला, अनि ऊ पास हुने त सम्भावना 1-2 पिरियड छोडेपछि नै धेरै अप्ठ्यारो हुने हाम्रो शिक्षा हो, त्यो त स्वाभाविक पनि हो। त्यसकारण तिनीहरूलाई त्यो एउटा विषय हामीले राखिदियौँ भने त्यस्तो किसिमको सांस्कृतिक स्कुलहरू हामीले खोल्यौँ भने संस्कृति पनि लोप हुँदैन, संस्कृति विषयमा नै एमए गर्ने पिएचडी गर्ने मान्छेहरू बिस्तारै बिस्तारै बढ्दै जानेछन्। एउटा नयाँ विषय अरू अरू देशमा त्यस्तो पनि छ, हाम्रो देशमा पनि त्यस्तै होला। अब अझ उदाहरण जस्तो कि संस्कृत विश्वविद्यालय छ काङ्ग्रेस, म जाँदाखेरि त्यहाँ हेरेँ संस्कृत मात्रै पढ्न त साह्रै थोरै विद्यार्थीहरू आउनेछन्, त्यसो भएको हुनाले साइन्स छ, अरू पोलिटिकल साइन्स, इकोनोमिक्स छ, अरू अरू विषय मात्रै राख्नुको खण्डमा र एउटा विषय संस्कृत विषय मात्रै राखिदिएपछि भइहाल्यो। संस्कृत साहित्यलाई नै राम्रो हुने भयो, त्यसमा आयुर्वेद आउने भयो, नक्षत्र विज्ञान आउने भयो, अरू विभिन्न विज्ञानहरू त्यसमा आउनेछन्। तर नयाँ विषय पनि राखेको खण्डमा त्यो संस्कृत भाषा र साहित्यले पनि योगदान गर्छ, देशको निम्ति नयाँ ढङ्गको विदेशीहरू पनि आएर पढ्नेछन् संस्कृत साहित्य। त्यति गरेको खण्डमा यो विश्वविद्यालय अगाडि बढ्छ भन्ने थियो। सायद उहाँले त्यो काम पछि गर्नुभयो होला। अब हामीले पनि राम्रोसँग गर्नुपर्नेछ। भक्तपुर नगरपालिकाको एउटा अर्को म समस्या के बुझिरहेको छु, बसाइसराईले धराधर मान्छेहरू यहाँ आइरहेका छन्, एउटै घरमै 8-10 परिवार अहिले डेरामा छन् र त्यो घरपतिलाई थाहा छैन यिनीहरू नेपाली हुन् या विदेशी हुन् अथवा यिनीहरू अपराधी हुन् के हुन्, कुन उद्देश्यले आएको त्यो थाहा छैन। भक्तपुरमा धेरै दुर्घटनाहरू अहिले हत्या हिंसाहरू भएका छन्, डेरा लिएर बसेका छन्, हत्या हिंसाहरू अनेक नराम्रा कुराहरू चोरी डकैती सबै भएको छ। र साथसाथै भक्तपुरमै एकजना विदेशी मान्छे आएर बसेको, उसले जेलमा गएर गोली हान्यो, भक्तपुरको जनतालाई थाहै छैन ऊ के हो। अब उसलाई जसले घरमा बास दियो या डेरावालालाई थाहा छैन त्यो मान्छे के हो। त्यसकारण यो नगरपालिकाले राम्रोसँग भन्नुपर्ने होला, यदि हामीले यो घर घरको घरमा हामीले घर बहाल करलाई राम्रोसँग लियौँ भने त्यो सबै प्रष्ट हुन्छ र उनीहरूले आफ्नो नागरिकता देखाउने, त्यो नागरिकतालाई हाम्रो प्रशासनमा त्यो देखाइसकेपछि त्यो जिल्लामा फोन गरेर थाहा पाइहालेपछि त्यो अपराधी होइन, त्यस्तो गलत मान्छे होइन भने ठिक हो। त्यो त्यहाँ एउटा भाइरस पनि त्यो प्रभाव पनि पर्छ। अनि यता जो हत्या हिंसा हुन्छ त्यस्तो पनि कम हुन्छ। त्यसरी गऱ्यो भने एकातिर नगरपालिका आम्दानी बढ्छ, अर्कोतिर देशको जनताको निम्ति एउटा शान्ति पनि हुन्छ र राम्रोसँग जनताले सुखपूर्वक बाँच्न पनि पाउने सम्भावना हुन्छ। र यस्ता कुराहरू व्यावहारिक कुराहरूमा हाम्रो साथीहरूले ध्यान दिनुभयो भने अति उत्तम होला, नगरपालिकाको आम्दानी पनि बढ्नेछ। र अर्को एउटा नगरपालिकाका सबै घरहरूले, पुराना घरहरूले कर चाहिँ तिर्ने र बाहिरबाट आएका कति बसेका छन् तिनीहरूले कर सफाइ कर नतिर्ने, पानीको कर नतिर्ने भनेपछि अन्याय जस्तै हुन्छ। हरेक नागरिकले आफ्नो देशको कर तिर्नुपर्छ। नागरिक भावनाको विकास गर्नकै निम्ति कर लिने प्रचलन पनि भएको हो। कर तिरिसकेपछि उसले म नागरिक हो, मैले कर तिरेको छु, त्यसले मैले अधिकार प्राप्त गरेको, मलाई चाहिँ सरकारले या प्रशासनले प्रोटेक्ट गर्नुपर्छ भन्ने कुरा पनि आउँछ। त्यति भएपछि हाम्रो नागरिक भावना चाहिँ विकास गर्ने भएको हुनाले त्यसमा हाम्रो साथीहरूले ध्यान दिनु भने अत्यन्त राम्रो होला। र यो विषयमा तपाईँहरूले आफ्नो नगरसभामा छलफल गर्नुहोला, उपयुक्त छ भने त्यसलाई।